मेरो यहाँ थोरै नेटको समस्याले म एकछिन कनेक्सनभन्दा बाहिर गएँ। तपाईहरुको माझमा म फेरि पनि भन्दैछु, चैनपुर बिहिबारे गुफा पोखरी सडकको लागि यो गत वर्ष असार 2 गते पिला खोला बाढीले पक्की पुल भत्काएपछि पटक पटकको तागेताबाट मन्त्रालयबाट सिधै सामान लिएर आएको दुईवटा लोबेट तपाईको यो बिहिबारेको पुल बनाउने ठाउँमा आइपुगिसकेको छ। तर यहाँ आइपुगेको 10 मिनटभित्रमा हाम्रा नगरपालिकाका नगर प्रमुख कृष्ण कुमार तामाङ र वडा नम्बर 2 का वडा अध्यक्षले चाहिँ त्यो सामान फर्काएर ल्याउनु भन्ने आदेश भएर तपाई हामीबाट यो फर्काएर लगिँदैछ। यो किन फर्काएर लाने? यसलाई राख्ने राम्रो ढलान गरेको ठाउँ नै चाहिँदैन। यो तपाईको वर्षौं वर्ष नकुइने ख्या नलाग्ने सामान हुन्छ। तपाईको पुलमा छारी लगाइँदैन। यो सामान हिलोमा राखे नै हुन्छ, पानीमा राखे नै हुन्छ। तर मैले वडा अध्यक्षलाई यो कुरा जानकारी गराउन फोन गरेँ, उहाँले फोन उठाउनु भएन। मैले बुद्धिजीवीहरूलाई पनि फोन गरेँ, उठाउनु भएन। त्यही भएर मैले यो सामान लानु हुँदैन भनेर यहाँ बाटोमा मैले यहाँ बाइक तेर्सी म हजुरहरूलाई यहाँ एउटा प्रत्यक्ष देखाउन लागिरहेको छु। यो चैनपुर बिहिबारे गुफा सडकको लागि भनेर यो गत वर्ष नै भत्किएको पुलमा बेली ब्रिज हाल्नको लागि हाम्रो यो बिहिबारेमा आइसकेको बेली ब्रिजको सामान हजुरहरूको यो यहाँ ल्याइ पुर्याएपछि चैनपुर नगरपालिकाका मेयर कृष्ण कुमार तामाङ र 2 नम्बरका वडा अध्यक्षले चाहिँ तुरुन्त त्यो सामान फर्काएर ल्याउनु भनेर आदेश भयो भनेर हाम्रा लोबेटका अपरेटर ड्राइभरहरूले चाहिँ सामान फर्काएर लान आँट्नु भएको छ। तपाईहरू खबरदारीको लागि आउनु पर्यो। अब यो 2 महिनाभित्रमा यहाँ पुल बन्नुपर्ने, चैनपुर नगरपालिकाले यो मन्त्रालयबाट आएको सामान यसरी फर्काएर चैनपुर नगरपालिकातिरै लाँदैछ। हजुरहरूले चाँडो यो भिडियो सेयर गरिदिनुहोस्, हेर्ने जति सबैले सेयर गरेर जनता सामु पुर्याउनुहोस्। यो अहिले आइपुगेको यहाँ 15-20 मिनट मात्रै भएको थियो, तर अहिले यहाँ तुरुन्तै कृष्ण कुमार तामाङको आदेशले यो सामान फर्किँदैछ। फेरि पनि बिहिबारेमा कहिलेसम्म यो पुल नबनाउने षड्यन्त्र हुँदैछ। मन्त्रालयले यसरी सामान पठाइसक्दा पनि यहाँ तपाईहरूको सामु म देखाउन गइरहेको छु, यहाँ कोही पनि छैन रोक्न बस्ने। यहाँ मैले अगाडि बाइक तेर्स्याएर यो सामान रोकेको छु। मेरो बाइकलाई यिनीहरूले पेलेर क्षति गरेर लगेछ भने लैजाओस्, तर यो बिहिबारेको पुल बन्नको लागि आएको यो सामानलाई चैनपुर नगरपालिकाले अन्यायपूर्ण तरिकाले फर्काउँदैछ। यो के गर्न खोजेको? सामान राख्ने ठाउँ राम्रो भएन अरे, पुल बनाउने बाहिरै हो। यो बाहिर 20औं वर्ष बाहिर राख्दा नि ख्या पर्दैन कि बेली ब्रिजमाथि तपाईको चाहिँ छाना लगाउने चलन छ। यो पानीमा डुबाएर राखे पनि केही हुँदैन। अनि यहाँ कस्तो ठाउँ चाहियो? तपाई हाम्रो यो बिहिबारेको लागि आएको पुल मेयरले फर्काएर अर्कै ठाउँ लाने षड्यन्त्र हो कि चाहिँ ढिलो काम गर्ने खेल खेलिँदैछ? मैले यहाँ बाइक यसरी अगाडि राखेर छोडिदिएको छु, म झिक्नेवाला छैन, जेसुकै गर्नुहोस्। यो सबैजनाले तुरुन्तै सेयर गरिदिनुहोस्। हेर्ने तपाईँहरू को को हुनुहुन्छ कि आउनुहोस् यहाँ नुन्डाकी बासी तपाईँहरू हुनुहुन्छ भने बिहिबारेमा छिटो तपाईँहरू 10 देखि 15 मिनटभित्रमा आइसक्नु होला। यो सामान यहाँबाट लान दिनु हुँदैन। हामीले 2 महिनाभित्रमा यहाँ पुल तयार गर्नुपर्छ। बरु हामी सबैजना लाग्नेछौँ। तपाईँहरूले चाँडो चाँडो सेयर गरिदिनु, सेयर गरिदिनु। यो सबै भिडियो परेको म बेहोर्नेछु। मलाई जेल हालोस् तर यो सामान म लान दिन्न आज यहाँबाट। यहाँ उहाँहरू युवा साथीहरू हुनुहुन्छ मेरो सपोर्टमा। यहाँ हामी सबैजना बसेको छौँ। यो सामान यहाँ मन्त्रालयबाट लिएर आइसक्नु भएको छ। मन्त्रालयले यत्रो काम गर्दा पनि यहाँ हाम्रो स्थानीय सरकारले यसरी सामान फर्काउन लाउने अधिकार कसले दियो? फेरि पनि भोट माग्न आउँदाखेरि यो भिडियो अगाडि तेर्स्याएर तपाईँहरूले भोट दिनुहोला। यस्ता जनप्रतिनिधिहरूलाई हामीले यहाँ टहलाउन जानेछ। मलाई यहाँ आएर गोली ठोकोस्, मारोस्, तर यो सामान यहाँबाट मेयरले लिएर गएछ भने कत्रो फाइट पर्नुपर्ने हो, पर्न तयार छु। चैनपुर नगरपालिकामा भ्रष्टाचार गर्न नपाएपछि दुनियाँ मान्छे निकाल्ने, आफ्नो मान्छे पोस्ने, यो मेयरको नियत के हो? पुलिस लिएर आउँदा हुन्छ मेयरले। चैनपुर नगरपालिकामा जनताको पनि कुरा सुन्नुपर्छ। मेयर साहब, तपाईलाई यो सामान फर्काउने अधिकार छैन। तपाईको फोन आएर यो सामान जाँदैछ भन्ने यहाँ मैले सुनेको छु। सबैजनाले सेयर गरेर जनता सामु पुर्याइदिनुहोस् यो भिडियो। यो तुरुन्त चाहिँ यहाँ यो हामीले 2 महिनाभित्रमा यो बाटो बनाउनु पर्छ। यसरी सामान साइडमा आइसकेको सामान फर्काउने अधिकार कसले दियो? तपाईको यो सामान राख्ने ठाउँ भएन अरे, उहाँ लगेर पोखरीको बस पार्कमा राख्ने अरे, अनि भन्दा भन्दै भोलि अर्को खोलामा लगेर पुल हाल्ने नियत होइन यो। तपाईलाई यो घरभित्र राख्ने सामान होइन, यो पुल तपाईको खोलामा बनाउने पुल हो। यसमा कुनै खिया पनि लाग्दैन र खिया लाग्छ भने यो डुप्लिकेट सामान हुनुपर्छ।